यो नेपालमा तामाङ समुदायको मात्रै होइन, अन्य समुदायमा पनि युवाहरू भनेको चाहिँ खडेरी लागेको छ। तपाईँलाई गाउँतिर गयो भने वृद्धहरू मात्रै छन् र अहिले भ्यालीभित्रै पनि हामीले झन्डै 18 वर्षभन्दा माथिको युवाहरू पाउनु धेरै गाह्रो हुन्छ। कथामा मात्रै सीमित छ कि आजसम्म तपाईँलाई राज्यले कुनै पनि ठाउँमा लगेर ल युवालाई यो खालको रोजगारी, ल युवालाई यहाँ हामीले व्यवस्था गरेको छ भनेर व्यवस्था गरेको तपाईँले देख्नु भएको छ कतै?
दर्शकवृन्द नमस्कार, म गणेश छेत्री। दर्शकवृन्द, यानि कि विश्व युवा दिवस, नेपालमा युवाहरूको अवस्था कस्तो छ, समस्या के छन्, समाधान के छन्, यसका चुनौती, अवसर लगायतका विविध विषयमा आज हामीसँग विशेष कुराकानी गर्नको लागि नेपाल तामाङ युवा घेदुङका सङ्घीय अध्यक्ष बिलामा मोक्तान तामाङ हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ यो विशेष दिन पनि हो।
हजुर।
र युवाहरूलाई जगेर्ना गर्ने दिन, युवाहरूलाई सशक्त बनाउने दिन।
हजुर।
युवा नै यो देशको मेरुदण्ड हो, युवाबाट नै सबै सफल बनाउन सकिन्छ भन्ने एउटा उद्देश्य पनि छ। हामीले पनि यसो हेर्ने हो भने युवा नै यो देशको मेरुदण्ड पनि हो। अब हामी अन्तर्राष्ट्रिय युवा दिवसको यो महत्त्वपूर्ण दिनमा छौँ, जसमा तामाङ समुदायको युवा नेतृत्वलाई सबल बनाउँदै विभिन्न चुनौतीहरू र अवसरको बिचमा कसरी अघि बढ्ने भन्ने विषयमा हामी तपाईँबाट एउटा गहिरो छलफलको अपेक्षा गर्छौँ र वर्तमान समयमा तामाङ युवाहरूले सामना गरिरहेका समस्याहरू र तिनको समाधानका उपायहरू र युवा घेदुङको भूमिकाबारे तपाईँको दृष्टिकोण के छ, संक्षेपमा बताइदिनुहोस्।
धन्यवाद तपाईँको प्रश्नको लागि। अब यो आज हामी विश्व अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दाखेरि जहाँसम्म अहिले हामीले युवा दिवस मनाउने क्रममा हाम्रो नेपालमा यो युवा दिवस मनाउने अङ्ग्रेजी 2000 देखि मान्दै आएको छ। राष्ट्रको राजनीतिक यो विचारहरू बुझ्ने खालको युवा पाउन सकिँदैन। अधिकांश युवाहरू चाहिँ तपाईँलाई दैनिकी रूपमा एउटा रोजगारीको नाममा, अर्को तपाईँलाई अध्ययनको नाममा चाहिँ विदेशिनु बाध्य भएका छन्। यो चाहिँ राज्यको एउटा खालको भिजन नभएको कारण। अब यति युवाहरू भएको युवा युवतीलाई पनि त कार्यकर्ता बनाउने र झोला बोकाउने र झन्डा बोकाउने भन्दा अरू देखिएन।
जसमा चाहिँ राज्यको पनि त्यो खालको नीति छ, जसरी पनि अब हामीले युवाहरूलाई चाहिँ यहीँ रोजगारी दिनुपर्छ, शिक्षा स्वास्थ्य यहीँ दिनुपर्छ भन्ने छ। तर यति हुँदाहुँदै पनि तपाईँको कम्युनिटीमा चाहिँ, समुदायमा चाहिँ युवाहरू पलायन हुने, युवाहरूले रोजगारी नपाउने अवस्था छ नि, किन यस्तो भइरहेछ?
यो तपाईँलाई राज्यको चाहिँ तपाईँलाई यो एउटा कथामा मात्रै सीमित छ कि आजसम्म तपाईँलाई राज्यले कुनै पनि ठाउँमा लगेर ल युवालाई यो खालको रोजगारी, ल युवालाई यहाँ हामीले व्यवस्था गरेको छ भनेर व्यवस्था गरेको तपाईँले देख्नु भएको छ कतै? छैन नि। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले यो सबै बाध्यता
तर राज्यले त कमसेकम अहिले त लोकसेवाहरू, शिक्षा आयोगहरू त खोलिदिएको छ नि।
छ। त्यो पनि एउटा खालको के छ भने तपाईँलाई व्यापार गर्नको लागि लोकसेवा आयोग शिक्षा खोल्यो, तर अब तपाईँलाई लोकसेवा तयारीको लागि विभिन्न समुदायको लागि चाहिँ तपाईँलाई सीमित कोटा, तपाईँलाई अधिकांश यो त्यही जनजाति युवा त 100 जना मात्रै हुँदैन नि। तपाईँलाई त्यो बाहेक त्यो पनि लगेर कहाँ दिन्छन् भन्दाखेरि तपाईँलाई यो कन्सल्टेन्सीहरूलाई, अनि कन्सल्टेन्सीलाई एकजना बराबर 40,000 बराबर पैसा कन्सल्टेन्सीलाई जिम्मा दिएपछि अनि गएर तपाईँलाई त्यहाँ तयारी कक्ष अध्ययन गर्छन् भनेदेखि खालको महँगो शिक्षा पढ्ने अध्ययन गर्ने विदेश गएको हुन्छन् र अब लोकसेवाको तयारी गर्नका निमित्त फेरि लोकसेवाको चाहिँ अब तपाईँलाई गाउँ गाउँमा पढेका चाहिँ मावि तहमा पढेका विद्यार्थीहरू ल्याएर चाहिँ यहाँ लोकसेवा तयारी गर्न लाउँछन् अनि कसरी नाम निक्लिन्छ तपाईँलाई? त्यो भएको कारणले गर्दाखेरि विदेशिनु बाध्य हो।
अब खास युवाहरू चाहिँ पलायन हुनुपर्ने, युवाहरूले स्वरोजगार हुन नसक्नु अनि तामाङ समुदायभित्र, विशेष गरी समुदायभित्र अब के के कति कारण छ, ती कारणहरू के छन् ठ्याक्कै बताइदिनुहोस् न आज।
अब यो तपाईँलाई राज्यले के गर्नुपर्छ भन्दाखेरि जुन खालको स्थानीय तहदेखि नै तपाईँलाई शिक्षामा अलिकता राम्रो खालको शिक्षा दिनु पर्यो। त्यो शिक्षा राम्रो दिइसकेपछि तपाईँलाई यो राज्यमा जुन खालको संविधानले यो तामाङ भाषाबाटै लोकसेवा तयारी गर्यो भने तामाङ समुदायबाट पनि लोकसेवा पास गरेर यो राज्यको स्रोत साधन उपभोग गर्ने हुनसक्छ।
अब अहिले त के भन्छन् भने जस्तै हामी त भाषाका त कुरा गर्छौँ, तर फेरि यतातिर हेर्ने हो भने अहिले चाहिँ तामाङ भाषाबाटै परीक्षा दिने हो भने अझै कठिन हुने स्थिति पनि छ नि, बरु इङ्ग्लिसमा सजिलो भइसकेको छ।
त्यो चाहिँ यस्तो हुन्छ, तपाईँलाई अहिले तामाङ भाषाबाटै दिनुलाई कठिन हुनु चाहिँ तपाईँलाई यो जुन खालको अहिले पढिरहेछ नि, हामी देवनागरिक भन्छौँ नि, देवनागरिकमै तामाङ भाषाबाट लेख्नु पर्यो नि। तामाङ भाषाबाट चाहिँ लेख्ने गरेको छ अहिले बोर्डहरू। अब त्यो खालको त्यो अक्षरबाट नभएर देवनागरिकबाटै चाहिँ तामाङ भाषामा भयो भने तपाईँलाई कुनै गाह्रो हुँदैन तपाईँलाई, किनभने आफूले बोलिरहेको टोन त्यहाँ लेख्न त सकिन्छ नि। अब हामी किनभने क लेख्दा लेख्दै का पुग्छ, त लेख्दा लेख्दै ता पुग्छ, म लेख्दा लेख्दै मा पुग्छ। अब त्यो त किनभने आफूले जे बोलेको छ त्यही लेख्न सक्छौँ नि। हामीलाई स्रोत साधन नदिएको कारणले गर्दाखेरि पनि हामीले युवाको लागि केही कार्यक्रम बनाउन नसकेको। जिल्ला जिल्लामा सङ्गठन छौँ, हाम्रो प्रदेशमा सङ्गठन छ, प्रदेशहरूमा हामीले कार्यक्रम चलाइरहेछ।
अब कार्यक्रम भन्नुभयो, अब अहिले तपाईँको यो घेदुङ भनेको त नेपाल तामाङ घेदुङ भनेको त एउटा छाता सङ्गठन हो, त्यसको भातृ सङ्गठन चाहिँ तपाईँहरू हुनुहुन्छ।
हामी भातृ सङ्गठन।
अब भातृ सङ्गठन भइसकेपछि पनि तपाईँको समुदायभित्र अहिले के छ भने धेरैभन्दा धेरै धर्म परिवर्तन गर्ने, विभिन्न लोभ प्रलोभनमा आएर चाहिँ मान्छेहरूले त धर्म परिवर्तन गराइरहेका छन्, तर तपाईँहरू चाहिँ कार्यक्रम चाहिँ गरिरहनु भएको होला, तर चाहिँ त्यसको इफेक्टिभ चाहिँ प्रभावकारिता चाहिँ गाउँमा छैन। गाउँमा चाहिँ तपाईँको लगभग लगभग अब तामाङ समुदायबाट बौद्ध बुद्ध धर्म मान्नेहरू खाली भइसकेको जस्तो छ। त्यो बेलामा तपाईँहरूको चाहिँ खासै पहली कदम चाहिँ भएको देखिँदैन, किन?
क्रिस्चियन धर्मावलम्बीहरूले एक खालको प्रचार गरिदिने भयो। अब त्यो एउटा गरिबीको कारण पनि हो।
अब चाहिँ तपाईँहरूले अब युवाहरूलाई कसरी चाहिँ अब धर्म, आफ्नो चाहिँ धर्म संस्कार संस्कृति जोगाउने र चाहिँ धर्म परिवर्तनमा रोक्नको लागि के गर्नुहुन्छ अब?
अब हाम्रो चाहिँ अहिलेको अभियान भनेको चाहिँ तपाईँ युवा घेदुङले
तपाईँको नेतृत्वमा भएका
एकदम युवा जागरण कार्यक्रम हामीले यो तामाङ कुताबमा गरेका थियौँ। गाउँ गाउँमा चाहिँ तामसालिङ युवा जागरण भनेर यो नुवाकोटमा गरे एउटा। लकडाउनभन्दा अगाडि 22 जना तामाङहरूमा लोकसेवा तयारी क्लासमा कक्षामा प्रशासन अधिकृतमा 15 जना तामाङहरूले नाम निकालेको थियो। आर्ट सिपमूलक कार्यक्रम ट्रेनिङ दिएको थियो, रक्तदान कार्यक्रमहरू गर्यो। त्यो त अब साधारण सामान्य कार्यक्रमहरू हो।
सामान्य कार्यक्रम भयो,
विगतको भन्दा अलिकता फरक चाहिँ यसमा चाहिँ त्यही लोकसेवा तयारीबाट राज्यको स्रोत साधन उपभोग गर्ने।
अब त्यसमा तपाईँले चाहिँ जुन कुरा भन्नुभयो नि, जस्तै कतिवटा युवाहरूले चाहिँ अधिकृतमा नाम निकाल्न सफल हुनुभयो, हामीले यस्तो एउटा जागरण कार्यक्रम गऱ्यौँ र भन्नुभयो, त्यो तपाईँहरूकै कारणले हो भन्न सक्ने केही आधार छन्?
उहाँहरूको आफ्नो क्षमताले, आफ्नो शैक्षिक योग्यताले निकाल्नुभयो होइन। तापनि हामीले यो खालको कार्यक्रम चाहिँ पहिला उहाँहरूको कार्यकालमा नै हामीले गरियो, अहिले पनि हामी निरन्तर गर्दैछौँ। हामी 15-20 जना।
अब समाजले तपाईँको एक्टिभिटीलाई वाच गरिरहेको छ, तपाईँको नेतृत्वमा युवा घेदुङले के के गरिरहेको छ भने त समाजले देख्ने हो। कुन कुराहरूलाई विशेष प्राथमिकता दिनुहुन्छ जुन तामाङ युवाहरूलाई स्वरोजगार, समृद्धि, आर्थिक समृद्धि लगायत राजनीति क्षेत्रमा लिनको लागि के के भूमिका अझै निर्वाह गर्नुहुन्छ तपाईँले?
अब त राजनीतिक क्षेत्रमा लाग्नलाई अब कुनै न कुनैको पछाडि नलागिकन राजनीतिक क्षेत्रमा पुगिन्न। अब यसको चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ तपाईँलाई मेरो एउटा आह्वान चाहिँ के छ भन्दाखेरि यदि राजनीति गर्नु छ भने स्थानीय बलियो बनाउनु पर्यो, आफ्नो सङ्गठन, आफ्नो मत बलियो बनाउनु।
तपाईँले अहिले एउटा कुरा भन्नुभयो नि, कसै न कसैको पछि लाग्नै पर्छ भन्नुभयो नि, जसको कस्तो भन्नुभयो, त्यस्तै काङ्ग्रेसको पछाडि लाग्ने अथवा एमालेको पछाडि लाग्ने, माओवादीको पछाडि लाग्ने भन्नुभयो हो कि
होइन? अब एउटा सिद्धान्त त नसमाइकन, एउटा विचार नसमाइकन, एउटा पार्टी नसमाइकन त तपाईँलाई राजनीति सफल हुँदैन।
अब यत्रो बाहुल्य भएको तामाङ समुदाय छ जसले एउटा चाहिँ आफ्नो सिद्धान्त प्रतिपादन गरेर आफै चाहिँ अब राजनीति क्षेत्रमा होमिन सक्दैन?
होइन, यो पनि यो अलि समय भएको छैन जस्तो लाग्छ। किनकि यो तपाईँलाई राजनीतिक क्षेत्रमा यो सम्प्रदाय जातीय राजनीति गर्ने समय भएको छैन। समुदायको यो बागमतीमा बाहुल्यता छ भनेर होइन, हामी तामाङ मात्रैलाई लागेर हामी राजनीति सफल गर्छौँ भन्ने पक्षमा मेरो चाहिँ छैन। किनकि यो देशमा, यो नेपालको राजधानी हो यो बागमती प्रदेश भनेको। यो भएको हुनाले यहाँ चाहिँ कुनै पनि समुदायले मात्रै राजनीति गरेर त विकास हुन्न, सफल हुन्न। समग्र सबैलाई समेट्ने खालको, विचार मिल्ने खालको, लोकतान्त्रिक, समावेशी, समानुपातिक सबै कुरो मिल्ने खालको चाहिँ मिलेर राजनीति गर्दाखेरि तपाईँलाई देश पनि बन्छ, समुदाय नै बन्छ, सबै कुरो बन्छ।
यहाँलाई फेरि म यहाँनिर रोकेँ। जस्तै यहाँहरूले अथवा तामाङ समुदाय अथवा जनजाति अथवा मङ्गोलियन जेसुकै भनौँ होइन, उहाँहरूले के भन्नुहुन्छ भने यो देशलाई बर्बाद पार्ने भनेको त ब्राह्मण छेत्री नै हुन्, यिनी बाहुनहरूले गर्दा देश बिग्रियो भन्ने कुरा चाहिँ भन्नुहुन्छ।
हजुर,
त्यसको लागि यो देशलाई सुधार्नको लागि, विकास र निकास दिनको लागि त के गर्नु पर्यो, अब मङ्गोलियन अथवा तपाईँहरूको चाहिँ नेतृत्व हुनु पर्यो। जसको लागि यहाँले भन्नुभयो नि फेरि कसैको पछि लाग्नु पर्छ भन्दा त फेरि उही काङ्ग्रेस एमाले माओवादीको सिद्धान्त बोकेर जानुभयो भन्दा तपाईँहरू के फरक हुनुहुन्छ र? उस्तै भएन?
होइन, यो चाहिँ तपाईँलाई कुनै जाति विशेषमा होइन, कुनै जातलाई दोस्याउने होइन। राजनीति चेतना आफूसँग हुनु पर्यो। राजनीतिक चेतना भयो भने तपाईँलाई कुनै पनि जाति, कुनै पनि पार्टीलाई दोस्याएर गर्ने कुरो होइन। तपाईँलाई हामीसँग राजनीतिक चेतना भयो भने हाम्रो आफ्नो गाउँ, हाम्रो राज्य त्यत्तिकै समृद्धि हुन्छ। त्यो भएको हुनाले यतिखेर मैले अघि पनि भने तपाईँलाई, यो कुनै पनि समुदायलाई, कुनै पनि जातिलाई गाली गरेर चाहिँ राजनीति सफल हुँदैन। यति
त्यो गाली गर्नेहरूलाई के भन्नुहुन्छ, किन गर्नुहुन्छ उहाँले गाली?
अब त्यो हुनसक्छ उहाँहरूको केही स्वार्थ होइन, राजनीतिमा स्वार्थ नभइकन त राजनीति गरिन्न। तपाईँलाई अब अहिलेसम्ममा अब झन्डै 100भन्दा माथि त हामीले नामै गर्न सक्ने पार्टी छन् होइन। अब तपाईँलाई त्यो पार्टीभित्र रहने साथीहरू पनि छन् र अरू चाहिँ एउटा खालको रहरले खोलेका पार्टीहरू पनि छन् नि। ती साथीहरूले चाहिँ अब यो खालको चाहिँ गाली गलौचा गर्ने, जाति विशेषका कुरा गर्ने कुराहरू गरिन्छ। तर म एउटा किनभने तामाङको छोरा भइरहँदा मेरो चाहिँ के छ भन्दाखेरि मेरो जाति मात्रै लाई उत्थान गर्नुपर्छ भन्ने होइन, समग्र हामी सबै अटिनुपर्छ, यो देशमा सबै रहनुपर्छ, सबै जाति रहनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
भनेपछि तपाईँ चाहिँ अब तामाङ समुदाय मात्रै सबल भएर सक्षम भएर छैन कि सम्पूर्ण देशैभरिका युवाहरू अब सक्षम हुनुपर्छ भन्नेमा हुनुहुन्छ?
त्यही हो मेरो चाहिँ, किनभने देशैभरिको युवाहरू सक्षम हुनुपर्छ, देशैभरिको युवाहरूको समृद्धि हुनुपर्छ, देशको विकास त त्यसरी हुने हो नि। तपाईँलाई एउटा समुदाय मात्रै सक्षम भएर, एउटा समुदाय मात्रै समृद्धि भएर त फेरि त्यहाँ त के भयो, जातीय द्वन्द्व हुने भयो नि। तपाईँलाई भर्खरकै एउटा नमुना छ नि यो बङ्गलादेशको, त्यो पनि एक खालको हो। तपाईँलाई के द्वन्द्व पीडितको मात्रै आरक्षण कोटा हटाएकोले, अब पहिला त्यो मात्रै राखेकोले आन्दोलन भयो, फेरि त्यो बन्द गर्यो, फेरि आएर फेरि त्यसैलाई लागू गरेपछि भएको होइन त यो द्वन्द्व सुरु भएको। अब त्यो खालको द्वन्द्वहरू हाम्रो यो देशमा ननिम्त्याउने।
अब यो बङ्गलादेशको घटना हेर्दाखेरि त आरक्षण कोटा त खतरा रहेछ नि त, यो देशमा पनि त आरक्षण कोटा छ।
यो चाहिँ समावेशी छ हाम्रो समावेशी छ नि। तपाईँलाई किनभने दलित होइन, हाम्रो त समावेशी छ नि।
यसले कुनै दिन द्वन्द्व निम्त्याउने त होइन?
तपाईँलाई दलितको छ, आर्यनको छ, जनजातिको छ, अपाङ्गको छ, हाम्रो त सबै कुरोको छ नि, समावेशी छ नि हाम्रो संविधान त। यो समावेशी संविधानलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ जानु पर्यो।
भनेपछि बङ्गलादेशको घटना नेपालमा चाहिँ कोटाको हिसाबले आउँदैन भन्ने ढुक्क हुनुहुन्छ।
आउँदैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्त्यमा तपाईँ विशेष गरी नेपाल तामाङ घेदुङको युवा सङ्घीय अध्यक्ष भएको नाताले अब युवाहरूलाई स्वरोजगार, युवाहरूलाई समृद्धि, युवाहरूलाई राजनीतिमा अथवा हरेक क्षेत्रमा, राज्यका हरेक क्षेत्रमा चाहिँ जानको लागि के भन्न चाहनुहुन्छ?
समग्र युवाहरूले सबभन्दा पहिलो कुरो शिक्षा हो। हामीसँग शिक्षा छ भनेदेखि तपाईँलाई राजनीति, स्वरोजगार, रोजगार हरेक कुरोमा हामी पुग्न सक्षम हुन्छ। शिक्षालाई प्राथमिकता दिनु पर्यो, त्यसबाट हाम्रो समृद्धि, हाम्रो सबै कुरो अगाडि बढ्नेछ भन्ने कुरा राख्न चाहन्छु। र आज अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा जुन हाम्रो यो मुगलनी खबरले तपाईहरुले बोलाउनु भयो र यो मेरो केही मनका कुराहरू राख्ने अवसर पनि दिनुभयो, तपाईहरुलाई नै यो धन्यवाद दिँदै र अन्तर्राष्ट्रिय युवा दिवसको सम्पूर्णमा शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।